जिन्दगीको कडुवा सच्चाइ भन्ने छु है आज म तपाईहरुलाई। लास्सो फेफुला जयमसी सबैलाई। हजुरहरू कस्तो हुनुहुन्छ? I hope सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो दोस्रो भिडियोमा। अनि आज म बनाउँदैछु बेग। तपाईहरुले हेर्दै गर्नुहोस् है मेरो बेग कस्तो हुनेछ, अन्तिम समय हेरिदिनु होला। अनि म कडुवा सच्चाइ पनि भन्ने छु, सुनिदिनु होला। आज चाहिँ म तपाईहरुलाई के भन्न चाहन्छु भनेपछि मेरो एउटा साथी छ है, म उहाँको बारेमा तपाईहरुलाई भन्ने छु। मेरो साथी चाहिँ एकदमै ट्यालेन्टेड हुनुहुन्छ, एकदमै ज्ञानी, हरेक कुरामा ट्यालेन्टेड, पढ्नुमा, लेख्नुमा, अनि फेरि बुनाइमा, तुनाइमा, डान्समा, गाना सिङ्गिङमा, प्रत्येक कुरामा ऊ एकदमै ट्यालेन्टेड हुनुहुन्छ। मान्छेसँग इष्टमित्र राख्नु, बोल्नु, हरेक कुरामा कति मिठो बोली, एकदमै राम्रो हुनुहुन्छ है मेरो साथी चाहिँ सबै कुरामा। अनि खाना पकाउनुमा धेरै कुरामा ट्यालेन्टेड छ भनेर सकिँदैन। यहाँ के भनौँ भने एउटा पर्फेक्ट छ स्त्री चाहिँ उहाँ हुनुहुन्छ है। अनि म उहाँलाई के भन्नु चाहन्छु, तर उहाँको ट्यालेन्टको बारेमा चाहिँ भित्रको गहिराई साथीहरूलाई मात्रै थाहा छ, हजुरहरूलाई थाहा छैन। म उहाँलाई भन्नु चाहन्छु, तपाईँहरू सबै दिदीबहिनीलाई भन्नु चाहन्छु, तपाईँहरूको पनि कति ट्यालेन्ट होला, कति तपाईँहरूले कति कुरा जानेको होला, तपाईँहरूले भित्रभित्र लुकाएर राख्नुभएको होला, भित्रभित्र घुटेको होला। त्यस्तो नगर्नुहोस्, तपाईँहरूले फेस गर्नुहोस्, तपाईँहरूले देखाउनुहोस् तपाईँले। अनि त्यहाँबाट मेरो साथीको चाहिँ कमजोरी चाहिँ म के भन्नु चाहन्छु भनेपछि उहाँले क्यामेरा फेस गर्नु चाहिँ उहाँलाई राम्रो लाग्दैन हो। अनि म तपाईँहरूलाई भन्नु चाहन्छु, तपाईँहरू पनि त्यस्तो छ होला दिदीबहिनी, तपाईँहरूले गर्नुहोस् न, क्यामेरा फेस गर्नुहोस्। अनि सुरु दिनमा तपाईँहरूलाई कस्तो लाग्छ, राम्रो लाग्दैन, अनि त्यहाँबाट भोलिपल्टबाट तपाईँहरूमा पुरा कन्फिडेन्स आउँछ है, तपाईँहरूले गर्नु सक्नुहुन्छ। सुरु दिनमा मात्रै कस्तो कस्तो लाग्छ, अनि आस्ते आस्ते तपाईँहरूले गर्नु सक्नुहुन्छ, सजिलै छ, केही जस्तो पनि लाग्दैन, त्यहाँबाट बानी हुन्छ। तपाईँहरूको ट्यालेन्टलाई तपाईँले नमार्नुहोस्, नलुकाउनुहोस्। हेर्नुहोस् न समय कति छिटो जाँदैछ, हेर्नुहोस् त, हिजो अस्ति भन्दा भन्दा यसरी समय जान्छ। अनि तपाईँहरूले आजभन्दा 2 साल 3 सालपछि तपाईँहरूले अफसोस मनाउनुभन्दा आजै सुरु गर्नुहोस्। अनि भोलि पर्सि साल बितेर अफसोस नगर्नुहोस्, आज सुरु गर्नुहोस्। तपाईँहरूले नोकरी गर्दाखेरि मात्रै पैसा कमाउनु भन्ने छैन, तपाईँहरूको भित्र जे ट्यालेन्ट छ त्यो देखाउँदा। अनि आजकल त हेर्नुहोस् न कति फाइदा छ नि, कति राम्रो छ, कति सुविस्ता छ। सोसियल मिडियामा पनि तपाईँहरूको ट्यालेन्ट देखाएर राम्रो गर्यो भने पैसा कमाउन सक्छ, अनि पैसा पनि कमाउँछ, तपाईँहरूको समय पनि राम्रो जान्छ, एन्टरटेन पनि हुन्छ, खुसी पनि बस्न सक्नुहुन्छ, डिप्रेसन पनि हुँदैन। अनि भित्रको तपाईँको कुरा पनि, कला पनि सबैले देख्नु पाउँछ। अनि त्यही भएर मैले तपाईँहरूको माझमा भनेको, यस्तो कुराबाट बितिराखेको छ, जसरी मेरो साथी छ, अरू पनि धेरै दिदीबहिनी होला भनेर भनेको। तपाईँहरूले गर्नुहोला, कोसिस सुरु गर्नुहोला। अनि मेरो बेग चाहिँ यस्तो बनिसकेको छ है। अनि तपाईँहरूलाई मेरो बेग कस्तो लाग्यो, राम्रो लाग्यो मेरो बेग भने तपाईँहरूले मलाई लाइक, कमेन्ट, सेयर गरिदिनु, माया गरिदिनु। धेरै धन्यवाद, thank you नै भन्नु सक्छु, किन भनेपछि तपाईँहरूलाई म के नै गर्नु सक्छु, thank यूको सिवा के नै दिनु सक्छु र। Thank you so much, तपाईँहरूले मलाई यति माया गरिदिइराख्नु भएको छ। अनि यो बेग चाहिँ तपाईँहरूले जसरी पनि बोक्नु सक्नुहुन्छ, यसरी पनि बोक्नु सक्नुहुन्छ। अनि जुनै ड्रेसमा पनि म्याचिङ हुन्छ, आफूले बनाएको कुरा जस्तै भयो भने कति राम्रो लाग्छ, एकदमै मनपर्छ, खुसी लाग्छ। अनि मेरो सानो सानो ट्यालेन्ट मैले तपाईँहरूको माझमा राख्नु पाएँ। Thank you so much.